कुस्ती खेल्न फर्यानी सार्छु, सुइखुट्टीलाई एक हातले ठिक।
टीका लाउने अबिर र केसरी, किन धोती उचाल्छ?
10-20 जनालाई पहिले नै फाल्या, लामखुट्टीलाई ठिक पार्न।
एक हातले बज्दैन ताली, बोलाउँछ त धोती उचाली।
तेरो कानको चुडाल्छु लोतीमा, मगरहरूको बल हुन्छ धोती।
आएको कुरा एउटा नि नगर्नी, काहीँ नभएको रहेछ नि मगर्नी।
भएकै कुरा त गरे त नि। जयपुरको बसना नबोले नि हाँसिराखन, भएको कुरा एउटा नि नगर्नी, काहीँ नभएको रहेछ नि मगर्नी। जयपुरको बसना नबोले नि हाँसिराखन। नमस्ते, नमस्कार तपाई सम्पूर्णमा म कार्यक्रम सञ्चालिका पवित्रा रम्तेल। मौलिक संस्कृति हाम्रो शान, हाम्रो पहिचान, संस्कृति संरक्षण र प्रवर्धन गर्ने हाम्रो अभियान, सांस्कृतिक पक्षको धरोहर नमुना कला संग्राहालय निर्माण अभियानसँगै कलाघरको प्रस्तुति कार्यक्रम दरो दोहोरी फाइटमा यहाँलाई हार्दिक स्वागत गर्दछु। यति बेला तपाईहरू हामीलाई कलाघर सिन्धुली युट्युब च्यानल, त्यस्तै गरी सिद्धबाबा एचडी टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र सँगसँगै रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज, सुनकोशी एफएम 90 मेगाहर्ज र रेडियो तामाकोशी 97.5 मेगाहर्ज मार्फत पनि सुनिरहनु भएको छ। हामी यहाँहरू माझमा हरेक दिन रमाइला रमाइला फरक फरक भाकामा दरो दोहोरी फाइट लिएर आउने गर्दछौँ। दोहोरीमा फाइट पनि गर्नेछौँ। यति बेला भर्खरै मात्र हामीलाई हेरिरहनु भएको छ भनेदेखि हाम्रो बारेमा जान्नको लागि र अझै कलाघरका अन्य कला गतिविधिहरू निहाल्नको लागि कलाघर सिन्धुली युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। र रेडियो भर्खर सुन्दै हुनुहुन्छ भनेदेखि यति बेला तपाईँहरू कलाघरको प्रस्तुति कार्यक्रम दरो दोहोरी फाइटको बसाइमा हुनुहुन्छ। कार्यक्रम अन्तिमसम्म सुनेर साथ दिनुहोला भन्न चाहन्छु। र यहाँहरूको माझमा यदि तपाईँहरू पनि दोहोरी गाउन चाहनुहुन्छ, तपाईँसँग पनि यस्तै क्षमता छन् र आफ्नो लुकेर रहेका प्रतिभालाई प्रपुष्टन गराउन चाहनुहुन्छ, अझै धेरै प्रचार गराउन चाहन्छु र अरू सामु आउँछु भनेर यदि तपाईँसँग पनि त्यस्तो मनमा भावना छ भनेदेखि कलाघरसम्म जोडिन सक्नुहुनेछ। यहाँहरूको लागि कलाघरको ढोका सदैव खुल्ला रहनेछ भन्दै र यहाँहरूले नै मन पराउनु भएको भाकामा हामी आजको दरो दोहोरी फाइट गर्न लागिरहेका छौँ। गणेश बोहरा, त्यस्तै गरी दिनेश भण्डारी सँगसँगै इन्दिरा गुरुङ लगायतका साथीहरूको आवाजमा रहेको एकदमै मिठो भाका। सबैभन्दा पहिला यसै गीतका सम्पूर्ण वास्तविक सर्जकहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र आजको दरो दोहोरी फाइट हामी यसै भाकामा यहाँहरूमा आज घम्सा घम्सी राख्ने नै छौँ। आजको लागि भने यहाँहरूलाई मनोरञ्जन दिनको लागि कलाघरका कलाकारहरू उपस्थित भइसक्नु भएको छ। यति बेला हामी यहाँहरूमा हिजोको दिनहरूमा पुरुष र महिला मित्र बीचको घम्सा घम्सी दरो दोहोरी फाइट लिएर आउने गर्दथ्यौँ भने आज पनि हामी महिला मित्र दुवै पक्षमा महिला मित्रले आजको दरो दोहोरीमा फाइट गर्नुहुनेछ। जस अन्तर्गत हुनुहुन्छ यता कलाघर सिन्धुलीका कलाकार हुनुहुन्छ, महिला मित्रमा सञ्चिता थापा मगर हुनुहुन्छ। त्यस्तै गरी सञ्चिता थापा मगरसँग दरो दोहोरीमा फाइट गर्नका लागि पूजा गौतम हुनुहुन्छ, कलाघरका कलाकार। त्यस्तै गरी क्रमशः पूजा गौतमलाई भाका छोपेर साथ दिनका लागि कलाघरका कलाकारहरू हुनुहुन्छ, निरुता लामा हुनुहुन्छ, त्यस्तै गरी रिता थिङ हुनुहुन्छ, त्यस्तै गरी हाम्रा कलाघरका काकी पनि उपस्थित हुनुहुन्छ। त्यस्तै गरी काकीको छेउमा बसिरहनु भएको छ कलाघरका कलाकार हुनुहुन्छ, यहाँलाई मनोरञ्जन दिनका लागि कमल श्रेष्ठ हुनुहुन्छ यति बेला। र त्यस्तै गरी सञ्चिता थापा मगरलाई भाका छोपेर साथ दिनका लागि सँगसँगै यहाँलाई मनोरञ्जन दिनका लागि कलाघरका कलाकारहरू हुनुहुन्छ, सम्झना मगर हुनुहुन्छ, त्यस्तै गरी गीता थिङ हुनुहुन्छ, त्यस्तै गरी हाम्रा कलाघरका आमा हुनुहुन्छ, त्यस्तै गरी हाम्रा कलाघरका भिनाजु हुनुहुन्छ ईश्वर मगर हुनुहुन्छ। त्यस्तै गरी आजको यो रमाइलो बसाइमा यहाँहरूमा अझ दोहोरीमा सुनमा सुगन्ध थप्नका लागि यति बेला वाद्यवादनमा साथ दिनका लागि मादल बजाउनका लागि एकदमै तयारी अवस्थामा हुनुहुन्छ कलाघरका कलाकार शिशिर सिद्ध हुनुहुन्छ।
र यति बेला दृश्य निर्माणमा पदम वर्मा शाखा हुनुहुन्छ। तपाईँ जहाँबाट सुन्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया पनि दिनुहोला, रेडियो पनि अन्तिमसम्म सुनेर साथ दिनुहोला भन्दै अब पनि ढिला नगरिकन आजको दरो दोहोरी फाइट, दोहोरीमा फाइट कसरी गर्नुहुन्छ सञ्चिता र पूजाले, हामी बाँकी कुरा दोहोरीबाट हेर्छौँ है त।
हे हजुर भनी सबले मुख बाइदिउ न, मगर्नी दोहोरी गाइदिउ न।
ला हे चुच्चे चुच्चे नाक हेर्दै थाहा हुने गीत गाउन आइछौ त बाहुनी। जयफुलको बासना नबोले नि हाँसिराखन, चुच्चे चुच्चे नाक हेर्दै थाहा हुने गीत गाउन आइछौ त बाहुनी। जयफुलको बासना नबोले नि हाँसिराखन, जयफुलको बासना नबोले नि हाँसिराखन।
हे कला घर पहिले नि धाको हो, तिमीसँग गाउनलाई आएको हो।
जयफुलको बासना नबोले नि हाँसिराखन, कलाकार पहिले नि धाको हो, तिमीसँग गाउन आएको हो। जयफुलको बासना नबोले नि हाँसिराखन, जयफुलको बासना नबोले नि हाँसिराखन। हे मायाको बात मनैमा लेख्छु नि, आज तिमीलाई छुट्टै पो देख्छु नि। जयफुलको बासना नबोले नि हाँसिराखन, मनको बात मनैमा लेख्छु नि, आज तिमीलाई छुट्टै पो देख्छु नि। जयफुलको बासना नबोले नि हाँसिराखन, जयफुलको बासना नबोले नि हाँसिराखन।
हे तिमी हामी सबै नि घरकै हो, तिम्रो हेर्ने नजर नसालु ती नजरले।
हे हेर्न खोज्दा नजरले छेक्छु नि, नसालु नजरले हेर्दा त क्या तिमीलाई त किचकन्डे
हे गाउँबाट सहर गए झैँ उच्चै कति ब्युटिफुल भयो।
हे खडेरीमा बर्खा झैँ झरी हुँ, हेर म त स्वर्गकी परी। हे मेरो मनको सब डर भागो नि, सुन केटी एकदम लाज लाग्यो।
हे भिन्न सानी मसँग दम छैन, तिमी भन्दा म पनि कम छैन।
हे सक्दिनौ नि चन्द्रमा छुनलाई, तागत चाहिन्छ म जति हुनलाई।
हे यता हेरी दोहोरी गाउन त
हे सानैदेखि तागत त हाम्रो हो, पहिल्यैदेखि जान्या भए राम्रो।
ए ठिक पार्छु म जानी र आउनीलाई, कोहीले डक्न सक्दैन बाउनीलाई।
हे कुस्ती खेल्न फर्यानी सार्छु, सुइखुट्टीलाई एक हातले ठिक।
हे टिका लाउने अबिर र केसरी, किन धोती उचाल्छ?
हे 10-20 जनालाई पहिले नै फाल्या, लामखुट्टीलाई ठिक पार्न।
ए एक हातले बज्दैन ताली, बोलाउँछ त धोती उचाली।
हे तेरो कानको चुडाल छु लोतीमा, मगरहरूको बल हुन्छ धोती।
ए भएको कुरा एउटा नि नगर्नी, काहीँ नभएको रहेछ नि मगर्नी।
भएकै कुरा त गरे त नि। हे तेरो कानको चुडाल छु लोतीमा, मगरहरूको बल हुन्छ धोती।
ए भएको कुरा एउटा नि नगर्नी, काहीँ नभएको रहेछ नि मगर्नी।
भएकै कुरा त गरे त नि। हे तेरो कानको चुडाल छु लोतीमा, मगरहरूको बल हुन्छ धोती।
ए भएको कुरा एउटा नि नगर्नी, काहीँ नभएको रहेछ नि मगर्नी।
भएकै कुरा त गरे त नि। हे तेरो कानको चुडाल छु लोतीमा, मगरहरूको बल हुन्छ धोती।
ए भएको कुरा एउटा नि नगर्नी, काहीँ नभएको रहेछ नि मगर्नी।
भएकै कुरा त गरे त नि। हे तेरो कानको चुडाल छु लोतीमा, मगरहरूको बल हुन्छ धोती।
होइन क्या, जिम गरेर बनाएको यो ज्यानलाई। जयपुरको बासना नबोले नि हाँसिराखन, तान्छु मैले सबैको ध्यानलाई, जिम गरेर बनाएको यो ज्यानलाई। जयपुरको बासना नबोले नि हाँसिराखन, जयपुरको बासना नबोले नि हाँसिराखन।
हे सबको घरमा हुन्छ नि कुल्ली, जिम गर्दा नि कस्तो हो यो ज्यान फुल्ने।
जयपुरको बासना नबोले नि हाँसिराखन, सबको घर हुन्छ नि फुल्ने, जिम गर्दा नि कस्तो हो फुल्ने। जयपुरको बासना नबोले नि हाँसिराखन, जयपुरको बासना नबोले नि हाँसिराखन। हे हेर न त्यहाँ कसरी भन्या छ, कस्तो खतरा म फुलको बासना नबोले नि हाँसिराखन, गर्दा नि ढल्ली जाई भागिजे सुइखुटीले कत्रो गफ राखिछे। फुलको बासना नबोले नि हाँसिराखन, फुलको बासना नबोले नि हाँसिराखन।
हे यति कुरा थाहा रहन्छ साथीलाई, कमिलाले ढालिन्छ हात्तीलाई।
फुलको बासना नबोले नि हाँसिराखन, यति कुरा थाहा रहेछ साथीलाई, कमिलाले ढालिदिन्छ हात्तीलाई। फुलको बासना नबोले नि हाँसिराखन, फुलको बासना नबोले नि हाँसिराखन। हे कमिलाकै लौ मलाई भर लाग्यो, अब्बुई मलाई कस्तो पो डर लाग्यो।
हात्तीलाई डर लाग्यो।
फुलको बासना नबोले नि हाँसिराखन, कमिलाकै मलाई भर लाग्यो, अब्बुई मलाई कस्तो पो डर लाग्यो। फुलको बासना नबोले नि हाँसिराखन, फुलको बासना नबोले नि हाँसिराखन।
हे उसले जित्छु भनी हक जमाकी, हेर हेर खुट्टा नि कमाकी।
फुलको बासना नबोले नि हाँसिराखन, उसले जित्छ भनेर जमाकी, हेर हेर खुट्टा कमाकी। फुलको बासना नबोले नि हाँसिराखन, फुलको बासना नबोले नि हाँसिराखन। हे जो कसैको मलाई त भर छैन, विश्व सारा आए नि डर छैन। फुलको बासना नबोले नि हाँसिराखन, जो कसैको मलाई त भर छैन, विश्व सारा आए नि डर छैन। फुलको बासना नबोले नि हाँसिराखन, फुलको बासना नबोले नि हाँसिराखन।
हे इलाम सहर म घुम्न गइन, तेरो अनुहार हेर्न नै मन छैन।
ल फुलको बासना नबोले नि हाँसिराखन, इलाम सहरमा घुम्न गइन, तेरो अनुहार हेर्न नै मन छैन। फुलको बासना नबोले नि हाँसिराखन, फुलको बासना नबोले नि हाँसिराखन। हे 2078 साल भो मेरो अनुहार नहेरे के बाल भो। फुलको बासना नबोले नि हाँसिराखन, 2078 साल भो मेरो अनुहार नहेरे के बाल भो। फुलको बासना नबोले नि हाँसिराखन, फुलको बासना नबोले नि हाँसिराखन, फुलको बासना नबोले नि हाँसिराखन। हजुर, 2078 साल भो मेरो अनुहार नहेरे नि के बाल भो। यसै प्रसङ्गमा आएर आजको दोहोरी सकिएको छ। यहाँले भिडियो अन्तिमसम्म हेर्नुभयो होला र रेडियो पनि अन्तिमसम्म सुन्नुभयो होला। साँच्चीकै साथी साथीबीच कहिलेकाहीँ यस्तै खालका झगडाहरू हुने गर्छन् र यहाँलाई दोहोरी सुनिरहँदाखेरि अलिकति अन्यथा पनि लिइरहनु भएको छ कि जस्तो पनि लागिरहेको छ। हामी कहिलेकाहीँ दोहोरी रमाइलोको लागि पनि गाउने गर्दछौँ, दिनभरिका थकानहरू मेटाउनका लागि अनि हामीले गरेका सङ्घर्षहरूलाई मेटाउनका लागि, थकाइलाई मेटाउनका लागि पनि कहिलेकाहीँ मनोरञ्जन लिउँ न त भनेर एउटा मनोरञ्जनको लागि पनि हामी दोहोरी गाउँछौँ। सँगसँगै हरेक विषयवस्तुमा सकारात्मक तरिकाले पनि हामी दोहोरी गाइरहेका हुन्छौँ र यसलाई एउटा मनोरञ्जनको रूपमा मात्रै लिइदिनुहुन्छ भन्ने आशा पनि गरेका छौँ। र जति पनि दोहोरीका सकारात्मक पक्षहरू छन्, यहाँहरूले सकारात्मक पक्षलाई व्यवहारमा पनि उतार्नुहुन्छ भन्ने लागेको छ। र तपाईँसँग पनि यसरी नै गाउने कलाकारसँग रमाइलो गर्ने, आफ्नो प्रतिभालाई अन्य सामु ल्याउनका लागि, अझै थप प्रचार प्रसार गर्नका लागि र आफूलाई अगाडि बढाउनका लागि र आफ्नो प्रतिभा क्षमतालाई थप निखार ल्याउनका लागि तपाईँ पनि हामीसँग जोडिन चाहनुहुन्छ भनेदेखि कलाघरसम्म आउन सक्नुहुनेछ। र कलाघर कसरी आउने भन्दाखेरि तपाईँहरूले रेडियोसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ र सिधै कलाघरसँग नि सम्पर्क गर्न सक्नुहुनेछ। कलाघर सिन्धुली जिल्ला कमलामाई नगरपालिका वडा नम्बर 3 चपौलीमा रहेको छ। सिन्धुली गढी यहाँहरू आउनु पनि भएको होला, गढी नजिकै पर्छ र सिन्धुलीगढी घुम्न आएको बेलामा कलाघरसम्म अवलोकन पनि गर्न सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म सुनेर हेरेर साथ दिनुभएको छ यहाँलाई हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी अब आजको बसाइमा दिनभरि नै यहाँहरूलाई नै मनोरञ्जन दिएर बसिरहने पनि भन्ने हुँदैन, किनभने अन्य कार्यक्रमहरू पनि यहाँहरूले सुन्नुपर्ने हुन्छ। त्यसै गरी हामीले अर्को भाग लिएर आउनका लागि पक्कै पनि आजको भागबाट बिदा हुनुपर्ने हुन्छ। त्यही भएर यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। रेडियोमा साथ दिनुहुने सम्पूर्ण रेडियोहरूप्रति, त्यस्तै गरी रेडियोका सम्पूर्ण प्राविधिक कक्षमा रहेर साथ दिनुहुने प्राविधिक मित्रहरूमा पनि हार्दिक सम्मान अनि धन्यवाद व्यक्त गर्दै तपाईँ सम्पूर्ण हाम्रा प्यारा प्यारा शुभचिन्तक, त्यस्तै गरी नमुना कला सङ्ग्रहालय निर्माणको लागि सहयोग गर्नुहुने सहयोगीदाताहरू, त्यस्तै गरी हामीलाई माया गर्नुहुने तपाईँ सम्पूर्णमा हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्दै फेरि अर्को भागमा रमाइलो दरो दोहोरी फाइट लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो प्रतीक्षा गर्नुहोला, यस्तै माया गरिरहनुहोला भन्दै आजको बसाइबाट हामी कलाघर परिवार बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।